संस्कार उहाँहरूको चाहिँ भएन क्या, उहाँहरूको संस्कार भएको भए हामी त संस्कारी भइहाल्थ्यौँ नि।
उहाँहरूको भएन।
हामी त आफ्नो जबरजस्तीले संस्कारी बनाउनु खोज्यो।
खास यहाँ चाहिँ संस्कार सिकाउने कसको हो? ती
संस्कार सिकाउनु त राज्यको हो। फुक्क फुक्क फुक्क, म त नैतिकता त उहाँलाई सिकाउँछु क्या, कसम से यार, त्यो नैतिकता उहाँहरूको हो त यार। हामी जस्तो एजुकेटेड विज्ञ मान्छेले थुकिरहेछौँ क्या उहाँहरूलाई। जीवनमा सबैभन्दा स्वाद परेको त्यति नै हो मलाई हिजो हो, किनभने उनीहरूले रोकेर यो भिडलाई, यो बाढीलाई छेक्न सकिँदैन, अब सकिँदैन।
है
यो एउटा सुरुवात हो, आगोको झिल्को मात्रै हो।
सकिँदैन अब
फुक्क, म कुन देशमा जन्मेछु, कुन देशको नागरिक भएछु, आर्जु देउवालाई अब प्रधानमन्त्रीको रूपमा मैले हेर्नु परेछ भने कसरी हेर्ने होला, मेरो आत्माले कति सराप छ होला यो देशमा, उहाँसँग के छ होला त्यो विकासको गतिहरू होइन।
है।
उहाँ सक्नुहुन्छ तपाईँले। अझै तपाईँकै पार्टीको मान्छे सुनिता डङ्गल हो क्या, काठमाडौँको उपमेयर हुन्छ।
सुनिता
उपमेयरलाई अहिले अन्तै अरूलाई लगेर राखिदिनु न त्यहाँ, अरू कसैले उपमेयर बनाइदिनु, त्यति पनि मिल्छ क्या। तपाईँले सक्नुहुन्छ भने चाहिँ नि सुनिता डङ्गललाई लगेर प्रधानमन्त्री दिनु ल, महिला खुलेर म तपाईँहरूको सपोर्ट गर्छु ल।
त्यो हिम्मत छ होला केपीमा?
त्यो हिम्मत छ भने सुनिता डङ्गललाई तपाईँले चाहिँ प्रधानमन्त्री बनाइदिनुहोस् ल।
एमाले भित्र राम्रो मान्छे देखेको भने सुनिता डङ्गोल मात्रै तपाईँले
अहिलेलाई देखेको युवामा उयो होइन, खै त बालेनलाई कहाँनिर उसले भाँचो हालेछ, काममा उसले अवरोध कहाँ खडा गरेछ, एउटा विकास प्रेमी नेत्री होइन, उहाँलाई गएर प्रधानमन्त्री ल मैले सुनिता डङ्गललाई चाहिँ प्रधानमन्त्री अब बनाइदिएछु है, तपाईँलाई कस्तो लाग्छ भन्नुहुन्छ नि।
छैन हो।
तपाईँहरूले जेसुकै भन्नुहोस्, 2 जिब्रे, 3 जिब्रे, 4 जिब्रे के भन्नुहोस्, म त्यसमा चाहिँ सहमत छु। फेरि उतापट्टिको साउ चाहिँ ए गरेर के चटक पो देखाउन आयो त्यहाँ, डम्बरू बजाउन आयो हामी, यो देशको नागरिक उहाँ हुनुहुन्छ कि हुन्न?
त्यसपछि त
अघि एकजनाले मलाई के सोध्यो थाहा छ, तपाईँहरूको आन्दोलनलाई त निष्क्रिय पारिदियो है पानीले, तपाईँहरूलाई त बर्बाद बनाइदियो है पानीले तपाईँहरूको आन्दोलनलाई।
के सोध्ने? ए के जवाब दिनुभयो?
अनि मैले भने तपाईँ कहाँ पाकिस्तानको हो या तपाईँ इन्डियाको हो या तपाईँ कहाँको हो भनेर सोधे हुनसक्छ नि त। होइन म त यही देशको, अनि यो आन्दोलन तपाईँको होइन त? त्यो 22 अरब के हाम्रो खल्तीमा ल्याउन लाग्यो हो? 5 वर्ष हदम्याद हाम्रो लागि हो, भ्रष्टाचारलाई सखा पारौँ न, त्यो हाम्रो लागि हो, तपाईँको लागि होइन। तपाईँ चाहिँ आइदिनु पर्दैन, कसको लागि हो? किन तपाईँले तपाईँहरूको आन्दोलन भनेर हामीलाई ट्याग लगाउनु भएको हो? यो सम्पूर्ण देशको, सम्पूर्ण पीडित मान्छेहरूको चाहिँ आन्दोलन हो यो।
यो किन चाहिँ यो घरका छत छतबाट हेर्नु
जिन्दगीमा के मजा आयो यार, खै त पैसा केही चिज रहेछ त, नाम इज्जत सम्मान भन्ने कुरा ठुलो हो क्या। आज मलाई 10 जनाले चिन्दाखेरि, 10 जनाले वाउ गर्दाखेरि त्यो पो मेरो जीवन हो त यार।
देखिएन।
10 जनाले देख्दा 8 जनाले थुक्क थुक्दाखेरि त के कुन मुखमा त्यो पैसाले थुकलाई चाहिँ इज्जतलाई चाहिँ किन्न सकिँदैन क्या। त्यसले गर्दा इज्जत सबभन्दा ठुलो। आज उहाँले इतिहासमा पाँच कार्यकाल प्रधानमन्त्री खानुभयो, ओलीजीले 3 वर्ष 3 कार्यकाल 3-4 कार्यकाल प्रधानमन्त्री खानुभयो होइन।
खानुभयो चार खानुभयो
साँच्चीकै अरू राष्ट्रमा भयो उहाँहरूलाई कसरी पुजेर राख्थ्यो क्या,
कार्यक्रम बिथोल्ने यिनीहरूलाई चाहिँ तँ लाउनुपर्छ भन्ने त्यस्ता अभिव्यक्ति दिनुभयो।
लाज हुँदैन, लाज हुँदैन उनीहरूलाई।
एउटा देशको प्रधानमन्त्री
34-35 वर्षमा देशमा शासन गरेर यो देशलाई यसरी चाहिँ दुर्गति बनाएर राखेको र त्यो ठाउँमा त्यो युवाहरूसँग गएर उनीहरूसँग बोल्ने हैसियत छ, उनीहरूसँग मुख देखाउने हैसियत छ?
हैसियतै छैन यी नेताहरूको, युवाहरूसँग बोल्ने हैसियतै छैन।
हैसियत छैन, छैन, मुख देखाउने हैसियत पनि छैन। किनभने आज तपाईँ अमेरिकालाई हेर्नुहोस्, आज युरोपलाई हेर्नुहोस्, आज दुबईलाई हेर्नुहोस्, आज कतारलाई हेर्नुहोस्, हिजो यो मुलुक त्योभन्दा तल्लो स्तरमा भएको तपाईँको कोरियालाई त कति चाहिँ हामीले टन चाहिँ के चाहिँ धान चामलसम्म सहयोग गरेको यो देश आज यो ठाउँमा ल्याइदिन कसको हात छ त?
हजुर हो, सहयोग गरेको हिजोको दिनमा।
उनीहरूको हात होइन। जनता जहिले पनि भेडाइ भएर बस्ने हो, यिनीहरू जसरी धपाए पनि हुन्छ, जस्तो डाँडामा लगेर चराए पनि हुन्छ भनेर यिनीहरूले सोच्या होला होइन। किनभने अब हाम्रो सर्टिफिकेटलाई अब हामी काम गराउँदैछौँ क्या। हिजो सिरानीमा राखेर साउदी अरबतिर गयो सबै साथीहरू होइन। अब साउदी अरबका साथीहरूलाई पनि अब नेपालमै फर्काएर नेपालमै स्वरोजगार गर्ने चाहिँ बनाएर यहीँ राखेर यो विकृति फैलाएर बसेको, यो देशलाई डुबाएर बसेको यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ यो किन उफ्रेको?
हजुर सामाजिक सञ्जालले गर्दा तपाईँलाई
यो त हामी एउटा चाहिँ हाम्रो स्वार्थको लागि आएको होइन नि त। के राज्यको 22 अरब पैसा हाम्रो खल्तीमा हाल्न भने हो र? यो 5 वर्ष हदम्याद भनेको त 5 वर्ष होइन, यो त 3 पुस्तीलाई पनि माटोलाई ल्याएर पनि हार्दिक श्रद्धाञ्जली गरेर चाहिँ उ गर्नुपर्छ। यहाँ चाहिँ देशको त माफी भनेको माफी नै हुन्छ, हड्डीलाई ल्याएर माटोलाई ल्याएर पनि कारवाही गर्नुपर्छ क्या।
हदम्याद राख्नुहुन्न, मरेपछि गाडेको त्यो हड्डीलाई ल्याएर पनि कारबाही गर्नुपर्छ,
यो हो नि, छोड्नै हुँदैन, कहाँ छोड्छ त?
छोड्नुहुन्न।
त्यस्तो चिज पनि छोड्ने हो त, यो त हतियारभन्दा माथि हो क्या। भनिसकेपछि अब यस्ता मान्छेहरूले यो देश चलाउँछु यो गर्छु भनेर हामीले यसको लागि उत्रेको र यो खिचेको भिडियोहरू अन्त जाँदाखेरि उहाँहरूको चाहिँ मन उम्लिँदैन, उहाँहरूको चाहिँ रगत उम्लिँदैन।
अहिले त झन् के
अब यो देशलाई सिध्याएको छ तिनले, अनि त्यसैले तपाईँको सुरक्षा गर्नलाई मेरोमा यसैले उसैले भनेर अर्डर गरेको छ नि। यसो जुलुसमा कहिलेकाहीँ आउँछ आफ्नो नेता चाहिँ माथि कुर्सीमा पुगेन भनेर यसो छड्के मिलाएर खुट्टा मुनि गरेर नली खुट्टा भाँदेर हान्नु न तपाईँको त्यो लौरोले, त्यो नेताहरूको क्या लौरोले हान्नु न। हाम्रो त यो देशलाई परिवर्तन ल्याउँ साँच्चीकै। पुलिस हाम्रो प्रहरी दाजुभाइको तलब पनि त्यतिले पुगेन, एउटा छोराछोरी पढाउन सक्ने तपाईँको हैसियत हुँदैन यो तलबले होइन, र धेरै गाह्रो छ तपाईँलाई यो जागिरले। त्यो चाहिँ राज्यले दिनुपर्छ, राज्यले त्यो सेवा सुविधा दिनुपर्छ भन्ने माग ल्याएर तपाईँको लागि पनि त ल्याएको माग हो नि त होइन। त्यसले गर्दाखेरि हाम्रो टाउकोमा डन्ठा बर्साएको जस्तो गर्नुहोस्, यसरी छड्के हान्दाखेरि यो यहाँ अलिकति छुने अनि ड्याममै टाउकोमा चाहिँ तिनीहरूको लाग्ने गरी हान्नु न, त्यो डन्ठाले तिनीहरूलाई हान्नु न।
प्रहरी
काम यताउताले रोक्दैन यो युवालाई, अब रोक्दैन, अब जागिसक्यो, युवा जागिसक्यो।
रोक्दैन।
हेर्नुहोस् हजुर हो,
हजुर अजय सर, जुन हिजो गौरा पर्व जुन एउटा सांस्कृतिक कार्यक्रम टुटीखलमा राखिएको थियो, जुन त्यो कार्यक्रममा जुन सहभागी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा जानुभएको रहेछ। तर त्यहाँ चाहिँ युवाहरूले केपी चोर देश चोर, देउबा चोर देश चोर भन्ने नारा उठेछ। बालेनको नारा लगाएछन्, बालेनको जुन गुणगान गाएछन्। कसरी हेर्नु भएको छ
जीवनमा सबैभन्दा स्वाद परेकै त्यति नै हो मलाई हिजो हो, किनभने आज त्यत्रो माथि शिरमा राखेर पुजेको त्यो नेतालाई होइन स्तर कहाँ पुगेको छ हिजोको त्यो गौरा पर्वको मेलाले देखाइदिएको छ होइन।
है?
जनता जागिसकेको छ, जनता उर्लिसकेको छ, जनता परिवर्तनतिर जान खोजिराखेको छ भन्ने कुरा
हजुर, अब जनता जागिसकेछ, जनताले जुन परिवर्तन खोजेको हो भन्ने यो सङ्केत देखिया हो के हो?
पुरै पुरै पुरै। अब उनीहरूले रोकेर यो भिडलाई यो बाढीलाई छेक्न सकिँदैन, अब सकिँदैन। यो एउटा सुरुवात हो, आगोको झिल्को मात्रै हो।
सकिँदैन अब। तर त्यहाँ चाहिँ जुन 4-5 पटकसम्म प्रधानमन्त्री बनिसक्नु, 5 पटकसम्म बनिसक्नु भएका देउबाजी केपी 4 चोटि बनिसक्नु भएको, तर त्यहाँ अझै के भन्नुभयो भने तिमी फटाहरू अर्काको कार्यक्रम बिथोल्ने, यिनीहरूलाई चाहिँ तँ लाउनुपर्छ भन्ने त्यस्ता अभिव्यक्ति दिनुभयो।
लाज हुँदैन, लाज हुँदैन उनीहरूलाई।
एउटा देशको प्रधानमन्त्री
34-35 वर्षमा देशमा शासन गरेर यो देशलाई यसरी चाहिँ दुर्गति बनाएर राखेको र त्यो ठाउँमा त्यो युवाहरूसँग गएर उनीहरूसँग बोल्ने हैसियत छ, उनीहरूसँग मुख देखाउने हैसियत छ?
हैसियतै छैन यी नेताहरूको, युवाहरूसँग बोल्ने हैसियतै छैन।
हैसियत छैन, छैन, मुख देखाउने हैसियत पनि छैन। किनभने आज तपाईँ अमेरिकालाई हेर्नुहोस्, आज युरोपलाई हेर्नुहोस्, आज दुबईलाई हेर्नुहोस्, आज कतारलाई हेर्नुहोस्, हिजो यो मुलुक त्योभन्दा तल्लो स्तरमा भएको तपाईँको कोरियालाई त कति चाहिँ हामीले टन चाहिँ के चाहिँ धान चामलसम्म सहयोग गरेको यो देश आज यो ठाउँमा ल्याइदिन कसको हात छ त?
हजुर हो, सहयोग गरेको हिजोको दिनमा।
उनीहरूको हात होइन। त्यो देश चाहिँ आज साँच्चीकै कम्प्युटरमा गइसकेको छ होइन।
तपाईँले भन्न खोजेको ती हिजो जुन युवाहरूले आन्दोलन गरे त्यो आन्दोलनलाई चाहिँ ती नेताहरूले सामना गर्नुपर्ने थियो कि त्यसलाई चाहिँ यो अवस्था सिर्जना गर्नु, यो यसमा हाम्रो पनि हात छ भनेर चाहिँ उनले पनि महसुस गर्नुपर्ने थियो। तर उल्टै युवाहरूलाई अतिरञ्जित गराए, गर्दैन।
उनीहरूले महसुस गर्दैन, उनीहरूले महसुस गर्दैन। उनीहरूले महसुस गर्ने हो भने चाहिँ, महसुस गर्ने हो भने तपाईँको 46 पछि 56 57 60सम्म महसुस गरिसक्नुपर्ने हो क्या। यिनीहरूलाई कस्तो छ भने बानी परिसकेको छ क्या।
हजुर
नेपाली जनता जहिले पनि भेडाइ भएर बस्ने हो, यिनीहरूले जसरी धपाए पनि हुन्छ, जस्तो डाँडामा लगाएर चराए पनि हुन्छ भनेर यिनीहरूले सोच्या होला होइन। किनभने अब हाम्रो सर्टिफिकेटलाई अब हामी काम गराउँदैछौँ क्या। हिजो सिरानीमा राखेर साउदी अरबतिर गयो सबै साथीहरू होइन। अब साउदी अरबका साथीहरूलाई पनि अब नेपालमै फर्काएर नेपालमै स्वरोजगार गर्ने चाहिँ बनाएर यहीँ राखेर यो विकृति फैलाएर बसेको, यो देशलाई डुबाएर बसेको यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ अब यो देशबाट लखेटिनु त पर्दैन।
हजुर हजुर,
किनभने लखेटियो भने त हाम्रो सम्पत्ति सहित लिएर जान्छ होइन, सम्पत्ति लिएर जान्छ नि त, सम्पत्ति लान दिनु भएन नि त।
तर हिजो त युवाहरूले लखेट्नुपर्छ भन्दै सम्पत्ति लान दिन भएन।
उहाँ सम्पत्ति सबै खोसेर यहाँ चाहिँ हाम्रो मुलुकमा चाहिँ तपाईँको राज्यकरण गरिसकेपछि मात्र अनि उहाँ सिङ्गल जहाँ जहाँ जानुहुन्छ जानुहुन्छ। अब राज्यले के खालको सजाय उहाँहरूलाई दिनुहुन्छ? युवाले पनि युवाको हातमा चाहिँ देश आयो भने त उहाँहरूलाई त एउटा उचित खालको चाहिँ
कतिले यहाँ भन्दैछन् राज्य यो सरकारले सजाय दिँदैन, अब युवा उठ्नुपर्छ, युवाको हातमा देश सुम्पिनुपर्छ, अबको सत्ता समीकरण सबै युवाले गर्नुपर्छ, ह्यान्डल गर्नुपर्छ। तर यी बुढा नेता 30-35 वर्षसम्म आफ्नै लागि रोजीरोटीको लागि मात्रै गरे, अरू जनताको लागि कहिले पनि सोचेनन् भन्ने छ नि त।
सामाजिक तपाईँको सामाजिक एउटा झापट अर्कै छ, पब्लिक झापट अर्कै छ, टोल गाउँको झापट अर्कै छ क्या। भनेको यो सामाजिकमा मैले बोल्दाखेरि कतिजना साथीहरूले चाहिँ नि यहाँ कमेन्ट गर्नुहुन्छ, यो कमेन्ट मार्फत गयो, यो चाहिँ देश विकाससम्म देश विदेशसम्म पनि यो खालको चाहिँ समाचार सम्प्रेषण तपाईँहरूको मिडियाबाट हुँदाखेरि उहाँहरूले पनि सचेत हुने एउटा मौका चाहिँ तपाईँहरूको मिडियाबाट दिएको छ। तपाईँहरूको मिडियालाई सबैभन्दा धन्यवाद दिनुपर्छ। प्रगति र यो देशलाई चाहिँ उपरतर्फ ल्याउनमा होइन, विकासतर्फ ल्याउनमा तपाईँहरूको धेरै ठुलो चाहिँ हात छ मिडियाको होइन।
हजुर, के छ हिजो जुन केपी देउवालाई जुन एउटा कार्यक्रममै जुन हिजो एउटा पवित्र दिन पनि भनिन्थ्यो, जुन एउटा सांस्कृतिक कार्यक्रम भएको ठाउँमा होइन, गौरा पर्व भएको ठाउँमा जुन एउटा पवित्र दिन मानेर धेरैले त्यहाँ गएर अब हुन्छ नि आफ्नो संस्कृति अनुसार त्यहाँ मनाइरहेका थिए, तर त्यहाँ आन्दोलन भयो। कि अब यी नेताहरूले केही सिक्लान् त्यहाँबाट? अब हामीलाई चाहिँ छोड्दा रहन्छन् है, हिजोका दिनहरूमा सडक आन्दोलन मात्र थियो, हाम्रै अगाडि आज चाहिँ युवाहरू उर्लिए भन्दै गर्दा अब केही सुध्रेन, केही बुद्धि आउला?
के मजा आयो के जिन्दगीमा, के मजा आयो यार। खै त पैसा केही चिज रहेछ त, नाम इज्जत सम्मान भन्ने कुरा ठुलो हो क्या। आज मलाई 10 जनाले चिन्दाखेरि 10 जनाले वाउ गर्दाखेरि त्यो पनि मेरो जीवन हो त यार।
देखिएन।
10 जनाले देख्दा 8 जनाले थुक्क थुक्दाखेरि त के कुन मुखमा त्यो पैसाले थुकलाई चाहिँ इज्जतलाई चाहिँ किन्न सकिँदैन क्या। त्यसले गर्दा इज्जत सबभन्दा ठुलो। आज उहाँले इतिहासमा पाँच कार्यकाल प्रधानमन्त्री खानुभयो, ओलीजीले 3 वर्ष 3 कार्यकाल 3-4 कार्यकाल प्रधानमन्त्री खानुभयो होइन।
खानुभयो? चार खानुभयो?
साँच्चीकै अरू राष्ट्रमा भयो उहाँहरूलाई कसरी पुजेर राख्थ्यो क्या। तर
त्यहाँ त बालेनको देखियो नि त, त्यहाँ त बालेन शाहको चर्चा गरेको त्यहाँ, अब बालेन शाह आउनुपर्छ भन्ने त्यहाँ युवाहरूको यो आवाज उठिरहेको थियो।
हो मैले भन्नु खोजेको चाहिँ मैले भन्दैछु म भन्दैछु तपाईँलाई, यो सामाजिक सञ्जालको एउटा झापट छुट्टै छ, रियालिटीको र पब्लिकको झापट छुट्टै छ क्या। हिजो आउने योद्धाहरूलाई चाहिँ म सलाम भन्न चाहन्छु क्या, उहाँहरूले रियालिटीमा अगाडि, म त अहिले तपाईँको क्यामेरामा बोल्दैछु नि त, मैले त आज स्वतन्त्र युवाहरू हुन् उहाँहरू, कोहीबाट पनि परिचालित होइन, एकदम स्वचालित।
के तिनीहरू देशका स्वतन्त्र युवाहरू हुन्? कुनै कसैबाट परिचालित कुनै सङ्गठन केही पनि होइन।
त्यसो भए तपाईँ बालेन शाहको समर्थकलाई परिचालित भन्नुहुन्छ कि स्वचालित भन्नुहुन्छ? ल तपाईँले मलाई जवाफ दिनुहोस् न त, भन्नुहोस् न त।
त्यो त स्वचालित होला।
हो होला नभन्नुहोस्, हो भन्नुहोस्। किनभने बालेनसँग कसैलाई किन्ने पैसा छैन, बालेनलाई कसैले परिचालित गरेर हिँड्ने पेट्रोल हालिदिने पैसा छैन।
छैन छैन।
बालेनको विचार र उसको चाहिँ भिजनलाई मन परेर आउने युवाहरू हो, त्यही युवाहरू हिजोको चाहिँ टुडी खेलमा बस्ने युवाहरू पनि तिनै युवाहरू हो। तर पार्टीका नेताहरूले के भनेको छ भने तिनैको झुन्डाहरू कसैबाट परिचालित भएर आएको मान्छे, यिनीहरूले चाहिँ एकदमै
केपी शर्मा ओलीजीले त केसम्म भ्याउनु भयो भने नेपालीको नेपाली संस्कृति नेपाली नैतिकता नै भएन, यिनी नेपाली नै होइनन्सम्म पनि भन्न भ्याए त्यहाँ घुमाउरो पाराले त
हो फुक्क। म त नैतिकता त उहाँलाई सिकाउँछु क्या, कसम से यार, त्यो नैतिकता उहाँहरूको हो त यार। हामी जस्तो एजुकेटेड विज्ञ मान्छेले थुकिरहेछौँ क्या उहाँहरूलाई।
संस्कार नै भएन अरे नेपाली संस्कार उहाँहरूको भएन।
संस्कार उहाँहरूको चाहिँ भएन क्या, उहाँहरूको संस्कार भएको भए हामी त संस्कारी भइहाल्थ्यौँ नि। हामी त आफ्नो जबरजस्तीले संस्कारीमा आउनु खोज्यो।
खास यहाँ चाहिँ संस्कार सिकाउने कसको हो? ती
संस्कार सिकाउनु त राज्यको हो, प्रधानमन्त्रीको हो, मन्त्रीहरूको हो नि त। उहाँहरू संस्कारमा हुनु पऱ्यो नि त। उहाँहरू संस्कारी भएपछि त हामी संस्कारमा, तर हामी त उहाँहरूले विकृतितिर लानु खोज्दा खोज्दा पनि हामी कृतितिर आउनु लागेको छौँ क्या, संस्कारीमा हामी छौँ क्या। यो विसंस्कारी मान्छेहरूलाई चाहिँ, यो झुन्डहरूलाई चाहिँ अब सेटअपै चेन्ज गराउनुपर्छ।
हेर्नुहोस् त, संस्कार के सिकाउँदै हुनुहुन्छ? 5 वर्ष भ्रष्टाचारको हदम्याद 5 वर्षबाट बढाएर 10 वर्षसम्म राख्नुपर्छ भनेर चाहिँ अर्को फेरि बढाउनु भएछ, 5 वर्षलाई चौथो विरोध भएछ, 10 वर्ष पुऱ्याउनु भएछ।
जे गर्दै पनि हुन्छ भनेर सोचिरहेको छ क्या। तपाईँको घर हो, तपाईँले लुटेर ल्याउनु भएको छ, त्यो सम्पत्तिलाई कहाँ राख्ने, के गर्ने, मान्छेले खोइ भन्यो भने के भनेर जवाफ दिने, त्यो तानाबाना उहाँहरूले बुन्ने हो, त्यो फन्डाहरू उहाँहरूले ल्याउने हो के। 5 वर्ष दियो कुराले उहाँहरू फ्ल्याट खाइसक्यो नि त। त्यो हिजो थुकेको, हिजो जति पनि त्यहाँ चोर भनेर नारा लगाइरहेछ नि, देश छोड भनेर नारा लगाइरहेछ नि, यो कुन कुनले गर्दाखेरि हो थाहा छ?
कुनले?
यो बालेनले जब तपाईँको बालेनप्रति जति पनि क्रेज थियो, केपी ओलीकै क्रेज हो क्या त्यो, पहिला केपी बाकै क्रेज हो क्या हो।
केपी बाकै छाउराहरू हुन् नि तिनीहरू।
तर विचारधारी बालेनलाई उहाँले हिजो अन्डर एस्टिमेट गरेर वक्तव्य राख्यो। साँच्चीकै त्यो बालेन भन्ने केटो,
सदा सर्वदा समय एकनाश हुँदो रहेनछ, समयअनुसार परिवर्तन हुँदा रहेछन् जनताहरू पनि।
मैले भन्दै खोज्छु, बालेन भन्ने केटो साँच्चीकै त्यो सुकुम्बासीलाई, सुकुम्बासी फाँट्नलाई चाहिँ बन्चरो, कर्कलो फाँट्नलाई बन्चरो लिएर जानुपर्ने हो त भनेर उहाँले सोध्नुभयो नि। सुकुम्बासी भनेको भोट ब्याङ्कर होइन है, उनलाई भोट हाल्ने बेलामा सबै त्यहाँ हुकुमबासीहरू जति सुकुम्बासी बनाएर राखेको छ नि, रियालिटी छानबिन गर्दाखेरि त्यहाँ 15% पनि सुकुम्बासीहरू भेट्दैन। त्यही सुकुम्बासीहरूलाई चाहिँ फाँट्न जाँदाखेरि आज ऊ अराजक बन्यो नि त, भोट ब्याङ्क गयो भनेर। तिनै रियालिटी मान्छेहरूले चाहिँ बालेनलाई मन परायो नि त। अनि बालेनलाई नराम्रो भन्ने बित्तिकै त केपी बाबुहरू बाँकी रह्यो त, आयो नि त यतापट्टि। साँचो के हो भनेर तपाईँको चाहिँ फिल्टर हुन्छ क्या, हिलो चाहिँ तल बस्छ, पानी चाहिँ माथि आउँछ।
अब केही दिन अगाडि घटेको, हजुर केही दिन अगाडि भैँसीले बाघलाई मारेको थियो, अब युवाहरूले ठुला बुढा जुन वर्षौँदेखि खाइरहेका नेताहरूलाई अब सिद्ध्याउने पालो आएकै हो।
त्यो सबै इतिहास, त्यो ग्लोबल तपाईँको संसार, तपाईँ कति वर्षमा मर्नुपर्ने, कति वर्षसम्म तपाईँ त्यो सबै त्यो माथिको ऊ हो, एउटा प्राकृतिक नियम पनि हो होइन। त्यसले गर्दाखेरि उहाँहरू सधैँ म युथ भएर बस्नु भन्दा भन्दै अब उहाँहरू पनि भइसक्यो 75-80 उमेरमा उहाँहरू चढ्न लागिसक्यो भएको छ। अब सधैँ बाघ हुन्छ, बुढो बाघ पनि एकचोटि बिजोग तरिकाले मर्छ क्या, सधैँ बाघ भएर मार्छ नि।
भैँसीले मार्यो हिजोका दिनमा त्यो बाघले त्यस्ता भैँसी त कति मारेको थियो, कति मारेको थियो,
अनि कति मारेको थियो मारेको थियो, तर बाघले भैँसीले बाघ पनि मार्नुपर्ने दिन आयो नि त, उसँग शक्ति थिएन। हिजो ऊ बाघ थियो, नाम मात्रै बाघ भयो नि त, एक सर्ट हान्दाखेरि त भैँसी भैँसीले सिङले यसरी हान्दाखेरि त बाघ त कति फिट उता गयो, सकिएन बाघ,
नाम मात्रै गयो। अब के यी नेताहरू पनि युवाहरूले दियो भने अब जान्छ, युवाहरूले चाहन्छ नि नसोच्दा हुन्छ होइन।
सकियो। अब सधैँभरि तपाईँको हिटलर जमाना चल्दैन, राणा शासन चल्दैन। हामीहरूलाई यसरी बन्धक बनाएर राखेर उनीहरूको एकतन्त्रीय हिसाबले हामीलाई शासन गरेर यो चलाए हुँदै हुँदैन क्या। अब उत्रिसकेको छ यो साँच्चीकै।
अब युवा उत्रिसकेको छ।
मैले सबै आए अब ननस्टप।
जुन आज पनि आन्दोलन भइरहेको थियो भ्रष्टाचारको विरुद्धमा आन्दोलन, सडकदेखि सदनसम्म जानुपर्छ, सिंहदरबारदेखि बालुवाटारसम्म घेर्नुपर्छ, जानुपर्छ भन्ने आवाज उठिरहेछ।
अब यहाँ मात्रै होइन, यो त यो हिजोको जमाना 46 सालकोमा अब तपाईँसँग क्यामेरा थिएन, तपाईँसँग केही त्यस्तो साधनहरू थिएन, त्यो जतिले हेऱ्यो त्यतिले थाहा पायो त होइन। अहिले त तपाईँले यहाँ बसेको 20 जना उफ्रिएको चिज छ नि, नेपाल अधिराज्यभरि पुगिसकेको छ त्यो।
विश्वभरि पुग्छ।
हो, यो किन उफ्रिएको?
सामाजिक सञ्जालले गर्दा त अहिले
यो त हामी एउटा चाहिँ हाम्रो स्वार्थको लागि आएको होइन नि त। के राज्यको 22 अरब पैसा हाम्रो खल्तीमा हाल्न भने हो र? यो 5 वर्ष हदम्याद भनेको त 5 वर्ष होइन, यो त 3 पुस्तीलाई पनि माटोलाई ल्याएर पनि हार्दिक श्रद्धाञ्जली गरेर चाहिँ उ गर्नुपर्छ। यहाँ चाहिँ यसको त माफी भनेको माफी नै हुन्छ, हड्डीलाई ल्याएर माटोलाई ल्याएर पनि कारवाही गर्नुपर्छ क्या।
हदम्याद राख्नुहुन्न, मरेपछि गाडेको त्यो हड्डीलाई ल्याएर पनि कारबाही गर्नुपर्छ,
यो हो नि, छोड्नै हुँदैन, कहाँ छोड्छ त?
छोड्नुहुन्न।
त्यस्तो चिज पनि छोड्ने हो त, यो त हतियारभन्दा माथि हो क्या। भनिसकेपछि अब यस्ता मान्छेहरूले यो देश चलाउँछु यो गर्छु भनेर हामीले यसको लागि उत्रिएको र यो खिचेको भिडियोहरू अन्त जाँदाखेरि उहाँहरूको चाहिँ मन उम्लिँदैन, उहाँहरूको चाहिँ रगत उम्लिँदैन।
अहिले त झन्
अब यो देश उहाँहरूको चाहिँ होइन। मैले तपाईँहरूको मिडियामा अघि भर्खर पनि भनेन होइन, पसलको साउजीहरू ए गरेर हेसेर बसिरहेको थियो, उतापट्टिको साउजी ए गरेर के चटक पो देखाउन आयो त्यहाँ, डम्बरू बजाउन आयो हामी। यो देशको नागरिक उहाँ हुनुहुन्छ कि हुन्न? अघि एकजनाले मलाई के सोध्यो थाहा छ?
के सोध्ने?
तपाईँहरूको आन्दोलनलाई त निष्क्रिय पारिदियो है पानीले, तपाईँहरूलाई त बर्बाद बनाइदियो है पानीले तपाईँहरूको आन्दोलनलाई।
ए के जवाब दिनुभयो?
अनि मैले भने तपाईँ कहाँ पाकिस्तानको हो या तपाईँ इन्डियाको हो या तपाईँ कहाँको हो भनेर सोधे हुनसक्छ नि त। होइन म त यही देशको, अनि यो आन्दोलन तपाईँको होइन त? त्यो 22 अरब के हाम्रो खल्तीमा ल्याउन लाग्यो हो? 5 वर्ष हदम्याद हाम्रो लागि हो? भ्रष्टाचारलाई सखा पारौँ न, त्यो हाम्रो लागि हो, तपाईँको लागि होइन। तपाईँ चाहिँ आइदिनु पर्दैन, कसको लागि हो? किन तपाईँले तपाईँहरूको आन्दोलन भनेर हामीलाई ट्याग लगाउनु भएको? यो सम्पूर्ण देशको सम्पूर्ण पीडित मान्छेहरूको चाहिँ आन्दोलन हो।
यो किन चाहिँ यो घरका छतबाट हेर्नुको यिनी को कसरी हेर्नु भएको छ तपाईँले?
यो सबै रमिता हेरेर बसेका मान्छे हो।
यो रमिता हेर्नेहरू को हुन्?
र म त यहाँ धेरै पनि लाग्छ। हेर्नुहोस्, हिजोको डेटमा तपाईँको 79 वा 5000मा भेट बोज्ने मान्छेहरू आज साउदीको 50 तलामा चाहिँ डोरीमा झुन्डेर काम गर्दैछन्, मिस गरेर बसेको छ, देशले सरापिराखेको छ, नेपाल आमालाई लात हानेर गएको छ उनीहरू के।
गरिरहेको
साँच्चीकै त्यो 5000मा भेट नबोजेर एउटा सही सलामत मान्छेलाई उसले दिएको भए त्यो ठाउँमा उसले रोजगारी पाउँथ्यो होला नि त। त्यो दिनलाई मात्र रमाइदिने, त्यो दिनको 15,000मा ऊ रमाइदिने, उसले कति आफूले आफूले लात हानेको छ क्या। अब यो सन्देश तपाईँको क्यामेरा मार्फत पुर्याइदिनु होला उहाँहरूलाई पनि क्या, होइन? तपाईँले ठुलो जघन्य अपराध गरेको छ क्या।
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले त के भन्नुभयो भने अहिलेसम्म चाहिँ मैले पहिलो महिला राष्ट्रपति बनाएँ, मुख्य सचिव बनाएँ, रक्षा मन्त्री बनाएँ, अब त देशको प्रधानमन्त्री बनाउँछु रे।
पहिला त म यहाँ हेर्नुहोस् है, यो मैले थाहा भइसकेको छ यो फन्डाहरू पनि होइन।
हजुर,
तपाईँको चाहिँ राष्ट्रिय भाउजू
ए राष्ट्रिय भाउजू नै हो अनि जानु भएको छ।
पनि जानुभएको छ इन्डियातिर होइन। यो चटक्क यो ऊ आएको क्या आकाशवाणी जस्तो, उसले
राष्ट्रिय भाउजू आर्जु देउवा राणालाई त भारतमा प्रधानमन्त्री सरहको सम्मान दियो।
गरिदियो होइन। अब हेर्नुहोस् न, हाम्रो पुलिस दाजुभाइहरूलाई पनि सलाम छ होइन। यही चुरे चोर लुटेराहरूलाई सम्मान गर्नुहोस्, खुट्टामा ढोक्नुहोस् है, अनि आन्दोलनमा हाम्रै टाउकोमा बजाउनुहोस् तपाईँहरूले होइन, हामीलाई नै हान्नुहोस् होइन। तपाईँको परिवारलाई पनि साँच्चीकै तपाईँको तलबले तपाईँको परिवार
त्यो त प्रहरीहरूको लागि प्रहरीको बाध्य व्यवस्था त्यो सक्छ नि त।
ए छर्के त हान्न पाइयो नि त।
त्यो त पाइयो।
नेता त घुस त खाएको छ तिनले, यो देशलाई सिध्याएको छ तिनले, अनि त्यसैले तपाईँको सुरक्षा गर्नलाई मेरोमा यसैले उसैले भनेर अर्डर गरेको छ नि। यसो जुलुसमा कहिलेकाहीँ आउँछ आफ्नो नेता चाहिँ माथि कुर्सीमा पुगेन भनेर यसो छर्के मिलाएर खुट्टा मुनि गरेर नली खुट्टा भाँदिएर हान्नु न तपाईँको त्यो लौरोले, त्यो नेताहरूको क्या लौरोले हान्नु न। हाम्रो त यो देशलाई परिवर्तन ल्याउँ साँच्चीकै। पुलिस हाम्रो प्रहरी दाजुभाइको तलब पनि त्यतिले पुगेन, एउटा छोराछोरी पढाउन सक्ने तपाईँको हैसियत हुँदैन यो तलबले होइन, र धेरै गाह्रो छ तपाईँलाई यो जागिरले। त्यो चाहिँ राज्यले दिनुपर्छ, राज्यले त्यो सेवा सुविधा दिनुपर्छ भन्ने माग ल्याएर तपाईँको लागि पनि त ल्याएको माग हो नि त होइन। त्यसले गर्दाखेरि हाम्रो टाउकोमा डन्ठा बर्साएको जस्तो गर्नुहोस्, यसरी छर्के हान्दाखेरि यो यहाँ अलिकति छुने अनि ड्याममै टाउकोमा चाहिँ तिनीहरूको लाग्ने गरी हान्नु न, त्यो डन्ठाले तिनीहरूलाई हान्नु न
प्रहरी प्रशासन चाहिँ किन चुप लागेर बसेको त? अहिले त कति कति वर्ष थियो पहिला? 20 वर्ष कि 18 वर्ष नै अहिले क्या पहिला जुन 16 वर्षबाट 30 वर्षसम्म सार्दिसकेको छ अबको जुन प्रहरी प्रशासन प्रहरीहरूलाई चाहिँ अवकाश पाउनको लागि चाहिँ 30 वर्षसम्म गर्नु पर्यो
अवकाश गर्नको लागि। सो होइन, अब यस्तो छ, अब यो नीति उहाँहरूले गराएको नीति हो, हामीले केही भन्नु मिल्दैन होइन। त्यसपछि अब यो साँच्चीकै एडभान्स
है। कति प्रहरीहरू त असन्तुष्टि हुनुहुन्छ नि, अब अवकाश पाउने पाउने बेला चाहिँ लम्बाइदिने।
होइन, अब उहाँहरू त्यत्तिकै असन्तुष्टि छ। उहाँहरूको त्यो राष्ट्रिय सुरक्षा परिषद नेपाल भन्ने एउटा पूर्व राष्ट्रिय सुरक्षा परिषद नेपाल भन्ने उहाँहरूको पनि सङ्गठन छ, उहाँहरूले केही कुरा गर्दैला। हामीले पनि यो कुराहरूलाई सबैलाई कहाँ छ विकृतिहरू, सबै विकृति विसङ्गतिलाई अगाडि ल्याएर नै यो चाहिँ अभियान ल्यायो हो। यहाँ सबै अभियान नै हो यो, सबै भ्रष्टाचारदेखि लिएर तपाईँको देश लुट्नेदेखि लिएर तपाईँहरूलाई परेको त्यो पीडाहरू सबैको यो एक बाक्समा ल्याएर आएको छौँ हामीले। यसैलाई ल्याएर चाहिँ हामी यो रोडमा आइसकेका हो। सबैको यो
अब देशको प्रधानमन्त्री कसलाई देख्नुहुन्छ त? केपी शर्मा ओलीपछि महिला प्रधानमन्त्री बनाउँछु भन्नुभएको थियो।
होइन, तपाईँले भनेअनुसार त यो त आर्जु देउबा प्रधानमन्त्री हुनेवाला छ होइन।
आर्जु देउबा देश कस्तो समृद्धि सुखी नेपाल समृद्धि नेपाल एजेन्डा छ
यो देशमा फुक्क म कुन देशमा जन्मेछु, कुन देशको नागरिक भएछु, आर्जु देउबालाई अब प्रधानमन्त्रीको रूपमा मैले हेर्नु परेछ भने कसरी हेर्ने होला?
है।
मेरो आत्माले कति सराप छ होला यो देशमा, उहाँसँग के छ होला त्यो विकासको गतिहरू होइन, उहाँसँग त्यो डक्टर भन्ने शब्द मात्रै छ होइन। यो देशलाई गरौँ केही गरौँ भनेको भए साँच्चीकै एउटा नेता समृद्ध र चोखो बनाउनुमा आफ्नो श्रीमतीको ठुलो हात हुन्छ क्या।
किन थुक्नु भयो आर्जु देउबालाई प्रधानमन्त्री बनेपछि? किन?
यो देशमा छ नि, आज तपाईँले यो भुटानी शरणार्थीको कुरा कहाँबाट ल्याउनु हुन्छ? फाइल कताबाट सुरु हुन्छ? किनबेचको कुरा कहाँबाट सुरु हुन्छ?
उहाँबाटै हुन्छ।
हो, टिकापुर जग्गा कहाँबाट सुरु हुन्छ होइन? अब तपाईँहरूले राखिदिए हो।
नाम त मुछिएको छ, नाम मुछिया छ उहाँकै।
अब चाहिँ उहाँ त अब धेरै ठुलो फुलन देवी भनेर चिनिन्छ होइन, सबै कुरा सबैले त्यसरी चिनिरहेको छ यहाँ, तपाईँहरूको मिडियाबाट सुने हो मैले पनि होइन।
अब फुलन देवी भन्ने चिन्ने?
अब त्यस्तो त्यस्तो मान्छे फेरि यो देशको प्रधानमन्त्री हामीले पाउँदाखेरि छ नि, हामी कहाँ छौँ के छौँ, भगवान् धिक्कार छ हामीलाई भन्ने जस्तो हामीलाई लाग्छ। तर साँच्चीकै केपी ओलीज्यूलाई नमस्ते, सक्नुहुन्छ तपाईँले। अझै तपाईँकै पार्टीको मान्छे सुनिता डङ्गल हो क्या, काठमाडौँको उपमेयर हुन्छ।
सुनिता
उपमेयरलाई अहिले अन्तै अरूलाई लगेर राखिदिनु न त्यहाँ, अरू कसैलाई उपमेयर बनाइदिनु, त्यति पनि मिल्छ क्या तपाईँले। सक्नुहुन्छ भने चाहिँ नि सुनिता डङ्गललाई लगेर प्रधानमन्त्री दिनु ल महिला, खुलेर म तपाईँहरूको सपोर्ट गर्छु ल।
त्यो हिम्मत छ होला केपीमा?
त्यो हिम्मत छ भने सुनिता डङ्गललाई तपाईँले चाहिँ प्रधानमन्त्री बनाइदिनुहोस् ल।
एमाले भित्र राम्रो मान्छे देखेको भने सुनिता डङ्गोल मात्रै तपाईँले?
अहिलेलाई देखेको युवामा उयो होइन, खै त बालेनलाई कहाँनिर उसले भाँचो हालेछ, काममा उसले अवरोध कहाँ खडा गरेछ, एउटा विकास प्रेमी नेत्री होइन, उहाँलाई गएर प्रधानमन्त्री ल मैले सुनिता डङ्गललाई चाहिँ प्रधानमन्त्री अब बनाइदिएछु है, तपाईँलाई कस्तो लाग्छ भन्नुहुन्छ नि।
छैन हो।
तपाईँहरूले जेसुकै भन्नुहोस्, 2 जिब्रे 3 जिब्रे 4 जिब्रे के भन्नुहोस्, म त्यसमा चाहिँ सहमत छु। फेरि
त्यसपछि त केपीको चौतर्फी चर्चा हुन्छ होला नि यदि सुनिता डङ्गोललाई ल्याएपछि त
हुनु परेन ल प्रधानमन्त्री सुनिता डङ्गल, त्यसपछि युवाको हिसाबले जान्छ नि, जानु पर्यो।
युवाको हिसाबले। तर त्यो बुद्धि आउला केपीमा?
खै
हजुर आउँदैन, देख्नुहुन्न तपाईँ।
त्यस्तो आउँदैन, त्यस्तो देखेको भए हिजो त्यत्रो बेइज्जत गरिदिन्छ, त्यत्रो टुडी खेल्मा यार। राष्ट्रिय अनि
तर युवाहरूले लखतले भाग्न बच्नको लागि त केही न केही त सोचिराख्नु भयो होला नि त उहाँले पनि।
राज्य पिता राष्ट्रिय पिता रे केपी ओलीज्यूलाई राष्ट्रिय पिता ट्याग लगायो भने तपाईँहरूले हेर त्यहाँ बेइज्जत, लाज भएन, संसार पुग्यो नि त्यो भिडियो त।
पुग्यो
के मर्ने बेलामा त्यस्तो हरियो गएको त,
है। अब मर्ने बेला अलि सुध्रिनु पर्ने हो नि।
त्यहाँ किरा परेर मर्छ यार, यस्तो नगर्नु।
अब 84 आउँदैछ, अब 84मा कसको 84 गर्छन् होला जनताले?
खै 84, अब 84 त यिनीहरूले 84मा कुन मुख लिएर के गरेर जान्छ थाहा छैन, तर हाम्रो अर्को सेटअप तयार हुँदैछ होइन। त्यसले गर्दाखेरि अब यस्ता धेरै कुराहरू नगरौँ होइन, हामी व्यक्ति विशेषलाई तोकेर पनि नजाउँ। अब परिवर्तन आइसकेको छ देशमा, युवा सचेत भइसकेको छ। साँच्चीकै उहाँलाई प्रधानमन्त्री लेडिजमै बनाउनु छ भने चाहिँ सुनिता डङ्गललाई प्रधानमन्त्री देखाएर देखाओस्, त्यसपछि हामी फेरि मान्छौँ केपी ओलीलाई।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।